हेर्नु है साथीहरू, ऊ त्यहाँ काँक्रा फुलेको छ, टिप्न सकिँदैन, खान मन लागेको छ। ठाउँ हेर्नु न, ठाउँ अग्लै छ क्या यहाँ, कपडा सुकाएको भएर थाङ्ग्राले पनि धान्दैन मलाई होइन। ऊ त्यहाँ फलेको छ। अब म त्यो टिप्ने जुक्ति लगाउँदैछु साथी हो। के जुक्ति भन्दा यहाँनिर काठ छ होइन, अनि म यो काठमा के गर्छु हेर्दै जानुहोस् है। म जुक्ति लाउँदैछु है गाइज, आँसी छ अनि त्यसपछि रुमाल छ। नखाइकन गयो कि खाएर? औँसी आएकै छैन है। यहाँनिर जुक्ति लाउँदैछु। खाने मुखलाई जुँगाले छेक्न सक्दैन क्या है, अलिअलि भएन। यसलाई म टिपेरै छाड्छु क्या।
दुईटा लसिनी।
मेरो हतियार बनिसक्यो, अब म टिप्छु त्यसलाई। ऊ त्यहाँ तल जा।
बड़ा हरामी हो बेटा।
This is my जुक्ति। यो आइसक्यो, हेर्नु होला काँक्रा कस्तो मिठो रानी काँक्रा हो कि यो। आज हामीले योसँग ढिँडो खान्छौँ। यति टिप्नको लागि त्यति गर्नुपर्छ। म यसको काम छैन। फेरि अर्को पटक टिप्नको लागि यो आवश्यक पर्छ साथी हो, हेर्नु होला। काँक्रा टिप्ने आइडिया सबैलाई थाहा छ होला, मैले आज देखाइदिएको कि यति। हाम्रो ठाउँमा यसरी माथि माथि काँक्रा फुल्यो भने यसरी टिप्ने चलन छ। यो चाहिन्छ, यो चाहिँ लुकाएर राख्नुपर्छ। अनि काँक्राको यतापट्टिको होइन, यतापट्टिको फेद चाहिँ तितो हुन्छ भनेर यसलाई काटेर, यसलाई काट्ने। अनि के भन्ने चलन छ भन्दा, हामी सानो छँदा त्यस्तो थियो, आजभोलि के छ थाहा छैन। यसरी काँक्रा मिठो घाम तितो, काँक्रा मिठो घाम तितो गरेर खायो भने यो मिठो हुन्छ अरे, तितो हुँदैन रे भन्ने चलन छ। तपाईँहरूकोमा के छ भन्नुहोला।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
अब यो हामी खान्छौँ। 50-50 गरेर छिरौँ हामी। कस्तो कमलो छ कि, कस्तो मिठो।
बास्ना आएको छ। यो काटेर निकालिसकेपछि यसको देवल चाहिँ टिको लाउने चलन छ, टिको लाउने चलन पनि छ। टिको लगाइयो। मिठो। देखिसक्नुभयो मेरो काँक्रा टिप्ने तरिका।
शाबास बेटा।
एकदम मिठो रहेछ, हल्का तितो तितो रहेछ, मजाले नभनेर होला तर मिठो छ। अहिले दुईवटा छ क्या उता माथि दुईवटा छ, त्यसलाई पनि हामी त्यस्तै नै टिप्छौँ अनि खान्छौँ। अनि यो मेरो काँक्रा टिपेको र खाएको भिडियोलाई माया गरिदिनु होला
बड़ा हरामी हो बेटा।
भन्दै म बिदा हुन चाहन्छु, किनकि अब खाना खाएर झारहरू उखाल्ने आजको काम हाम्रो यता पनि छ। अनि यस्तो राम्रो दिन भएको छ कि आज हाम्रो गाउँ राम्रो देखेको छ क्या। यता पनि छ झार उखाल्ने, यो अस्ति मैले उखालेँ हल्का, त्यो काम हुनेछ मेरो भन्दै बाई बाई।